हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो हेर्नुस्, त्यसपछि कुरा गर्छु।
सबै कुरो गरे, सबै कुरो बनाए, सारा बनाए, जम्मै गरे, हुँदा हुँदा मैले चाहिँ कल कारखाना खोले भन्ने जुन कुरा बाहिर आएको छ र जुन देखाइएको छ, यो त केटाकेटीले भाँडाकुटी खेले जस्तो नै हो नि। सबै कुरो संसारमा यो मात्रै ठुलो, आज सारा के अरे कल कारखाना धरानमा खुलेर अब त्यो रोजगारै रोजगार भयो भन्ने जुन किसिमको छ नि हल्ला, त्यसलाई म भन्छु स्याल हैया, स्याल हुइया हो। त्यसले केही पनि गर्दैन वास्तवतिर भने एकछिन जनतालाई र केही सोधा सादा नेपाली दाजुभाइहरूलाई भ्रममा राख्नका लागि काम गर्छ र त्यो भ्रममा परेका दाजुभाइहरूले चाहिँ केही सहयोगहरू दिन्छ। त्यो सहयोग मार्फत उहाँहरू आफ्नो काम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
उहाँ हुनुहुन्छ विजय कुमार राई, हजुरहरूले चिन्नु पनि हुन्छ होला। यो मान्छेको बुद्धि बिग्रेको देख्दाखेरि मलाई दया लागेर आउँछ क्या, के बोलेको होला जस्तो लाग्छ क्या कहिले कहिले। यति ठुलो मान्छेले हैन, एउटा लेभल हुन्छ नि मान्छेको, हुन त आफ्नो लेभल मेन्टेन गर्ने भनेको आफैले हो। तपाईँ कुन स्तरमा तपाईँले आफूले आफूलाई राख्न चाहनुहुन्छ तपाईँको हातमा छ क्या। यो विजय कुमार राईले चाहिँ मेयर हर्क साम्पाङज्यूले जुन जुन कामहरू गरिराख्नु भएको छ त्यो कामलाई सपोर्ट गरेको भए यो मान्छेको हाइट अटोमेटिक बढ्ने हो है। पार्टीको कमान्डले जे बोलिराखेको छ यसो गर है भन्छ, उसले त्यही बोलिराखेको छ क्या, भुकी मात्रै राखेको छ। यो भुक्नुको साटो बरु त्यो धरानमा विकास गरिदिएको भए, कोशी प्रदेशमा राम्रो विकास गरिदिएको भए होइन, प्रदेशको माननीय हो नि त ऊ त, अनि उसले चाहिँ बरु प्रदेशमा कसरी राम्रो गर्न सकिन्छ, कसरी चाहिँ विकास गर्न सकिन्छ होइन, कोशी प्रदेशलाई कसरी चाहिँ अगाडि लान सकिन्छ, नेपाल अधिराज्यभरिकै नमुना प्रदेश कसरी बनाउन सकिन्छ भन्नेतिर बुद्धि लाएर काम गरेको भए, नभुकेर काम गरेको भए त यो मान्छेको हाइट आफै बढ्छ त, बढ्दैन थियो होला र? जसले काम गर्छ नि उसले बोलिराख्नु पर्दैन, उसको कामले अटोमेटिक देखाइराखेको हुन्छ क्या जनतामा। अब यसको काम केही छैन, बिना कामका माननीयहरू छन् प्रदेशमा, अब यो काम साम केही छैन अनि भुक्नुभन्दा बाहेक केही छैन। भवहरूको बुद्धिलाई मेयर हर्क साम्पाङलाई लखेट्नुमा लाउनुभन्दा प्रदेशलाई चाहिँ नमुना प्रदेश कसरी बनाउन सकिन्छ भनेरतिर लागेको भए आजको दिनमा तपाईँले केही नभने अलिकति त डेभलप हुन्थ्यो होला नि त कोशी प्रदेश। त्यो त छँदै छैन तपाईँमा। कहिले भनेको छ स्याल हुइया भनेको छ, कहिले भनेको छ कम्पनी सबै धरानमा आयो भनेको छ, कहिले बेसारको प्याकेटमा हर्क साम्पाङको फोटो राख्यो भनेर विरोध गरिरहेको छ। के बोलेको माननीयज्यू? तपाईँले त माननीय पनि भन्न मन लाग्दैन क्या। तपाईँ जस्तो मान्छेलाई कसले पुर्यायो यार त्यो ठाउँमा? जस्तो तिम्रो आकार छ त्यस्तै खालको बुद्धि नपार न तिमी। के भएको यार? सपोर्ट गर्न सक्दैनौ भने पनि सपोर्ट नगर क्या, चुप्प लागेर त बस। दिनकै भुक्या छ, दिनकै भुक्या छ। तपाईँले मेयर साम्पाङको विरुद्धमा जति भुके पनि नेपाली जनताहरूले त्यसको मूल्याङ्कन गरिराखेको छन्, धरानवासीहरूले त्यसको मूल्याङ्कन गरिराखेको छन्, तिमीलाई चिनी पनि राखेको छन् क्या। तिमी के बोल्दैछौ, के गर्दैछौ, के चाहेको छौ, मान्छेलाई एक एक कुरा थाहा छ क्या। त्यसकारण तिमी धेरै नभुकेकै राम्रो। जति तिमी भुक्छौ त्यति तिम्रो लागि घाटा छ क्या। माननीय भइसकेपछि कमसेकम त्यो लेभलको त बोल यार, त्यो लेभलको बोल्ने गर। सामान्य मान्छे जस्तो जे पायो त्यही जेपिटी बोलेर नबस न तिमी। स्याल हुइया गरेछ भन्छ, के स्याल हुइया गरेछ? आज धरान तिमीहरूका असहयोगको बावजुद पनि यो ठाउँमा आइपुगेको छ। तिमीहरूले कतिवटा मुद्दा लगाएको छौ मेयर साम्पाङलाई, कतिवटा ठाउँमा तिमीहरूले चाहिँ अपमान गरेर पठाएको छौ, कति ठाउँमा तिमीहरूले ढुङ्गा हानेको छौ, कति ठाउँमा तिमीहरूले चाहिँ श्रमदाताहरूलाई गाली गर्न लगाएको छौ। हेरेको छैन, देखेको छैन जस्तो लाग्छ तिमीहरूलाई। प्रत्यक्ष जनताहरूले तिमीहरूलाई वाच गरिराखेको छ क्या। पार्टीको पट्टी चाहिँ आँखामा बाँधेको छ, अनि त्यो यताउता हेर्नु छैन तिमीहरूलाई। यो यस्तो त्यो घोडालाई लगाएको हुन्छ नि, एकोहोरो हेरेको छ बस, वरपर यसो दायाँ बायाँ हेर्नु छैन, कहाँ के भइराखेको छ हेर्नु छैन। पार्टीका मान्छेहरूसँग मलाई रिसै त्यहीँनिर हो क्या। तिमीहरूलाई पनि भगवान्ले बुद्धि दिएको छ, आफ्नो बुद्धि प्रयोग गर, विवेक प्रयोग गर। तिमीहरूका पार्टीका टाउकाहरूले जे भन्छ त्यही अन्तिम सत्य त्यो होइन। तिमीहरूलाई सत्य असत्य, सत्य के हो असत्य के हो, ठिक के हो बेठिक के हो छुट्याउ भनेर बुद्धि दिएर पठाएको छ भगवान्ले। कमसेकम त्यसलाई युज गर्ने गर कहिलेकाहीँ। तिमीहरूको भलाइको लागि दिएको हो भगवान्ले। अचम्म छ यार। कालोलाई कालो भन, सेतोलाई सेतो भन, तब न मान्छेहरूले तिमीहरूलाई पत्याउँछ। आजको दिनमा धरानका जनताहरूलाई श्रमदानसँग जोडेर मेयर हर्क साम्पाङज्यूले के चाहिँ गल्ती गर्नुभएको छ? मेयर साम्पाङले जलाधार क्षेत्रलाई संरक्षण गर्नु के चाहिँ गल्ती गर्नुभएको छ भने, कोकाको पानी श्रमदान मार्फत धरानमा ल्याउनु के चाहिँ गल्ती भएको छ? कहाँ चाहिँ गल्ती गर्नुभएको छ मेयर साम्पाङले? तपाईँले त्यही चिज गलत देख्नुहुन्छ। तपाईँहरू स्याल हुइया गरेको छ भन्छ, स्याल हुइया बोल्न पनि कति जाने क्या तिमीले, आरोप पनि कति लाउन जाने हो भने। मैले त अस्तितिरबाट सुझाव दिइरहेको छु तिमीलाई, फ्रीको सुझाव दिँदैछु। जति जति बढी तिमीहरू भुक्छौ साम्पाङको विरुद्धमा त्यति नै तिमीहरूलाई घाटा हुनेवाला छ। यसकारण तिमीहरूलाई सुझाव हो, नभुक। अब 18-19 महिना बाँकी छ, काम गर्न देऊ। जनताहरूले मूल्याङ्कन गर्छन्, काम गर्न सक्यो भने उहाँलाई नै भोट देलान्, सकेनन् भने अर्को मान्छेलाई भोट देलान्। बकबक धेरै गर्नु आवश्यक छैन, बकबक नगर, आफ्नो काम गर्न सक्छौ श्रमदानमा जाऊ, सक्दैनौ भने बकबक नगरिकन बस। बरु तिम्रो जिम्मेवारी जनताहरूले के दिएर पठाएछन् त्यो जिम्मेवारी कर्तव्यनिष्ठ भएर पुरा गर भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.